कोठामा सिभिल इन्जिनियरिङको पढाइ भइराखेको छ। यहाँ भने घमासान युद्ध हुन खोजिराखेको छ, राजनैतिक लडाइँ भइराखेको छ।
खबरदार, कोही इन्ट्रेस्ट पुरा गर्नका निम्ति, कसैले आफ्नो अभिष्ट पुरा गर्न निम्ति हस्तक्षेप गर्छ भने कस्ता कस्ता बादशाहहरू त ढले, छोडिदिनुहोस् यी कुरा। जनता जाग्छ र लड्छ।
अहिलेसम्म कुनै माइका लालको चाहिँ एक पैसा खाएको पनि छैन, कसैलाई ढाँटेर हिँडेको पनि छैन। छाती हात राखेर भन्छ।
हामी कसैको यो वडा अध्यक्षको माइकालाल होइन, माइकालाल भएर आएको हामी।
मैले कसैको खाएको छैन भनेर चाहिँ
कुनै माइकालाल भनेर शब्द छैन।
त्यो सही कुरा हो, त्यो सही कुरा चाहिँ बोल्नु दिनुहुन्न। हङ्गामा मचाउने चाहिँ पहिलेदेखिको चाहिँ प्रवृत्ति ठिकै छ। तपाईँहरू चाहिँ बस्नुहोस्, मबाट चाहिँ
सजिलो हुँदैन। तपाईँहरूका ठाउँ ठाउँमा आउने छन्, यहाँका जनताले ठोक्ने छन्, जस्तो माथि केन्द्रमा भएको छ नि त्यो हुनेछ।
अब साथीहरू सबै राजनीतिक दलबाट आउनुहुन्छ, यहाँ प्रतिनिधित्व गरेर राजनीति गर्नुहुन्न, राजनीति गर्नुहुन्न भने क्या दिनुहुन्छ कि? अब चाहिँ युवाहरूले केटा भाटा लिएर बसेर ठोक्छ गोलीकाठा।
यहाँ त के हो भने म आउनुहोस्, तपाईँहरू कोठामा गएर तपाईँहरू चाहिँ के अरे निवेदन दिनुहोस्, त्यस्तो पनि यो प्रक्रिया हुन्छ। मलाई त्यहीँदेखिबाट चित्त पुगेको छैन मलाई।
तर समितिमा हेड सरलाई लगेर चाहिँ ठेगान पार्नको लागि त्यो चाहिँ काम भएन।
तपाईँहरू मिल्न त धेरै प्रयास गर्नुभयो, धेरै खालका डम्फुहरू बजाउनु भयो, अहिले भन्नुभयो खैँजडी मुजुरा बजाउनु भयो, कहाँ बाँकी रहेछ तपाईँहरूको?
यहाँ पहिलो एजेन्डा तलबको विषयमा थियो। शिक्षकले तलब कसरी खाने? 7-8 महिनादेखिबाट शिक्षकले तलब नखाइरहेको अवस्थामा त्यो तलब खुवाउनको लागि सहजीकरण कसरी गर्ने, यो स्पष्ट हामीले चाहिँ भनिदिनुपर्छ जनताहरूलाई। अबको निकास के हो त? अब हामीले त्यहाँ खोज्ने हो कि अबको निकास भनेको पहिलो प्राथमिकता शिक्षकको तलब खुवाउने, दोस्रो प्राथमिकता भनेको बल्ल यो व्यवस्थापन समितिलाई टुङ्ग्याउने। आज हामी पहिलो प्राथमिकता जाने कि नजाने? शिक्षा नियमावलीको परिच्छेद 5 को 30 ख बमोजिम नगरपालिकालाई शिक्षा यो अहिले बनेको सबै समिति भङ्ग गर्ने अधिकार पनि छ। यो भङ्ग गरेर जिरोबाट जाने हो कि त्यो त पनि सोचौँ, तर तलब पहिला सोचौँ।
अब यदि हामी लोकतन्त्रलाई मान्ने हो भने त 4जना समिति पहिल्यै बनेको, यो त पछिलाई निकालेर बखेडा निकालेर यो त रोकिएको हो त। नगरपालिकाले अर्को गेम खेल्को स्पष्ट बोल्नुपर्छ। म त्यही गरेर बोल्न सक्छु। ल जाउँ न, कुन न्यायाधीशसँग जाने, कुन वकिलसँग जाने। पछिल्लो कुरा त यो त कताबाट झेलखेलाबाट लिएर आइया, झेस्केलाबाट लिएर आइया।
खैँजडी मदिरा बजाएर उत्पातै गरेर ल टोपराज आउने भयो भनेर संसार गरेर यत्रो द्वन्द्व गर्ने परिस्थिति सिर्जना गर्न पर्दैन थियो। एक महिना पक्षलाई हामीले व्यवस्थित गर्न नसकेको कारणले यी कुराहरू चलिरहेछन्। त्यो कसले चलाइरहेछ मैले पनि तिनीलाई हो भन्नु।
जुन नगरमा दर्ता भएको त्यो निवेदन थियो, त्यो निवेदनको फोटोकपी उहाँले मोबाइलमा खिचेर त्यो पत्र देवचुलीमा दिनुभएको छ। त्यो चिठी शिक्षाले पठाउने हो कि एउटा वडा ल्याएर यहाँ दिने हो, त्यो निर्णय नगरपालिकाले स्वीकार गरेन र बारम्बार मेयर साहबलाई हामी गएर भेटियो। मेयर साहब के हो यो कुरा हामीले 10 पटक तपाईँलाई निवेदन दियौँ, यो विषयमा किन छलफल गराउनुहुन्न र दुईजनाको विषयमा तपाईँले दुईजनालाई लिएर किन पटक पटक बसाइ गर्नुहुन्छ? यदि दुईजनाको बिचमा र मेरो बिचमा इगो हो भने हामी तिनजनालाई राखेर छलफल गर्नुहोस् न।
अभिभावकको हक छैन हाम्रो। मैले अमरापुरबाट आएर यति गरेको छु, तपाईँको रजल बासिन्दाले यहाँ के गर्नु मैले जगजीलाई? र आज यो चाहिँ तानसामलाई यस्तो चाहिँ यो स्कुललाई धाराशाही बनाउने अनि 6-7 महिना तपाईँको चाहिँ के अरे टिचरले तलब खान नपाउने, यो बेकार राजनीति गर्ने हो। बाहिर आउनुहोस्, राजनीति फिल्डमा राजनीति गर्ने, स्कुलभित्र राजनीति गर्ने, यो चाहिँ यो 1400 विद्यार्थीको चाहिँ माथि भविष्यमाथि खेलवाड गर्न पाइँदैन यहाँ। यो कुरो बुझ्नु सबैले।
कहिले ट्र्याक्टरका चाहिँ खेतमा लागेका कुराहरू आउँछन्, कहिले घाँसका कुरा आउँछन्, कहिले मलका कुरा आउँछन्। यो के हो नगरपालिका? पटक पटक मैले मेयर साहबसँग भनेको छु र धेरै चिजमा मेयर साहबको यो अहिले कुराहरू जोडिएर आएको छ, त्यसलाई उहाँले करेक्सन गर्नुपर्छ। म भनेर छातीमा हात राखेर मैले गरेका गल्तीहरू यी हुन्, यो सुधारेर जानुपर्छ भनेर लागौँ त। हामी यहाँ एउटा कुरा गर्छौँ, उता गएपछि नारी निमट्छौँ, अनि यो पार्टी र ऊ पार्टी भनेर हामी नै झगडा गर्छौँ, अनि कसरी हुन्छ?
आखिर राजनीति गर्न नभने पनि हामीले भित्रबाट राजनीतिक दलबाट एक एकजना प्रतिनिधि बोलाएर फुलफिल गरौँ र यो विद्यालयलाई अगाडि बढाउँ भनेर हामीले 18 जनाले सहमति गरेकै हो र हामीले आफ्नो दलबाट एक एकजना प्रतिनिधि आउने गरी हामी 3 जना सर्वसम्मत हामीले पठाएका पनि हौँ र एकजनाको कारणले हाम्रो 6-6 महिना 7-7 महिना रोकिएको पनि जारी छ। यहाँलाई सबैलाई जानकारी छ।
विगत लामो समयदेखि पढाइ पनि यहाँ त्यति गतिलो छैन र मैले सुनिरहेको छु 3 महिना पढिसकेपछि अब अहिले आएर विषय शिक्षा कता जानुभयो अरे विषय चेन्ज गर्नुहोस् भनेर विद्यार्थीलाई 10 कक्षाकालाई गएको छ भन्ने सुनेको छु। 3 महिना एउटा विषय पढ्यो, अब त मास्टर गयो अरे, अब तपाईँ अर्को विषय छान्नुहोस् भन्ने आएको अरे 10 कक्षाकामा।
लगभग 1.5 वर्ष हुन लागिसक्यो यो समितिहरू नबनेको। यही कारणले हाम्रो पढाइ पनि भएको छैन, कतिवटाको टिचरहरू आउनु भएको छैन।
नगरपालिकाबाट मैले चाहिँ प्रतिवादी भएपछि नगरपालिकाले जे भन्यो त्यही लेख्नुपर्ने कुराको आशय रहेछ र मैले चाहिँ फरक ढङ्गले मैले लेखिसकेपछि त्यो कुरा आयो। आइसकेपछि अहिले मलाई सबभन्दा बढी हिट हान्ने हुन्छ नि, त्यो हान्ने काम सबभन्दा बढी भइरहेको छ। 2019 साल चैत्र 28 गते लक्ष्मी पुडासैनीको र मेरो बिचमा मतलब संयुक्त खाता हाम्रो सञ्चालन थियो। उहाँले चाहिँ प्रावि पास गरेर उहाँ अन्यत्र विद्यालयमा हाजिर हुन जानुभयो। अब सुरुवात कहाँ भयो त भन्दा हाम्रो आएका बैङ्कमा आएका पैसाहरू चल्न छोडे। हेड सरको खातासँग अर्को चाहिँ व्यक्तिको नाम राख्नुलाई नगरपालिकाले सिधै लेखेर दिन मिल्छ, सिधै हाकिमले सिधै चाहिँ तपाईँको खाता सञ्चालनको लागि फलानुलाई फलानुको ठाउँमा फलानु राखी हाललाई चाहिँ खाता समिति नबन्ने बेलासम्म त्यसलाई चाहिँ कायम गर्नुहुन्न भनेर सिधै लेख्न मिल्छ। मैले धेरै ठाउँमा बुझिभ्याएँ, सिधै लेख्न मिल्छ, तर हामीले त्यो पैसा चलाउन पाइँदैन। खाता रोक्का गरेको भनेर भन्न पनि भ्याउनु भएछ सर कतिपयले खाता रोक्का गरेको होइन। लेखापाल र मेरो बिचमा खाता सञ्चालन थियो, लेखापालले पास गरेर जानुभयो, म मात्रैले खाता चल्दैन। किन भन्दाखेरि लेखापाल वा स्थायी शिक्षक दुईजनाको बिचमा खाता सञ्चालन हुन्छ। मेयर साहबले पछिल्लो समितिलाई निर्णय गराउनुहोस् भन्नुभएको छ। तपाईँको यो कमजोरी भयो त्यो कमजोरी भयो भन्ने कुरा नि भएको छ। कमजोरी त हेड सरलाई देखाउनु त हो नि लास्टमा। हेड सर त बोल्दैन नि त, किनभने उसको त जागिरमा ऊ बाध्य हुन्छ, हाकिमसँग ऊ चाहिँ हुक लागेको हुन्छ, दुनियाँ ठाउँमा उसले गएर त्यसरी बोल्न सक्दैन नि। अन्त नमस्कारै गर्नुपर्छ, त्यहाँ गएर पीडाभित्र भयो भने नमस्कारै गर्नुपर्छ।
नगरपालिकाले अन्याय गर्यो। नगरपालिका भनेको को हो? त्यहाँ कसले पठाएका व्यक्तिहरू छन्? नगरपालिका सर्वमान्य सबै कुराको त्यहाँ नि त्यो न्यायाधीश बसेको ठाउँ हो, त्यहाँ सुझाव दिन सकिन्छ सकिँदैन? अब अहिले नगरले चाहिँ गल्ती गर्यो होला या सही गर्यो होला, उच्च अदालत त्यसको निर्णयकर्ता बनेको छ। अब आउने पुस्ताले सोच्न पर्छ कि पर्दैन? तालाबन्दीको अवसर यस्तै हो त, जहाँ पनि तालाबन्दी। उता उद्योगिक व्यवसायीले आफ्नै छाता सङ्गठनमा तालाबन्दी गरेको छ, आफ्नो मातहतको उद्योगले चाहिँ त्यो चाहिँ तपाईँको उद्योग वाणिज्य सङ्घले चाहिँ नगरपालिकामा गरेको छ। भन्दा हुँदा अब हेड सरको कोठामा पनि तालाबन्दी हो। कमजोर त भएको रहेछ नि, 6-6 महिना तलब जम्मा त गर्नु परेन, तालाबन्दी होइन, छलफल हो।